जापानमा एक नेपाली युवा यहाँको मन्त्रीस्तरीय राष्ट्रिय पुरस्कारबाट सम्मानित भएका छन्। जापानको तोचिगी प्रान्तमा बसोबास गर्दै आउनुभएका नेपाली युवा महेश लुइटेल यहाँको क्याबिनेट कार्यालय आपदा रोकथाम मन्त्री पुरस्कारबाट सम्मानित हुनुभएको छ। नेपाली युवा लुइटेलले टाइफुन नम्बर 19 को भीषण वर्षाको विपत्तिमा विदेशीहरूलाई उद्धार सम्बन्धी जानकारी फैलाउन योगदान पुर्याएको भन्दै क्याबिनेट कार्यालय आपदा रोकथाम मन्त्री पुरस्कार प्रदान गरिएको हो। मन्त्री परिषद कार्यालयले हरेक वर्ष दैनिक आपदा रोकथाम प्रणाली मर्मत सम्भार र विपद पीडित सहायता गतिविधिहरूमा उपलब्धि हासिल गर्ने व्यक्तिहरू र समूहहरूको प्रशंसा गर्दै आएको छ। सोही अनुसार तोचिगी प्रान्तको तोचिगी सहरमा बस्ने लुइटेलले विपद रोकथाम मन्त्री पुरस्कार प्राप्त गर्नुभएको हो। लुइटेलले नेपालीमा उद्धारको जानकारी अनुवाद गरेर टाइफुनको भारी वर्षाको आपदाको समयमा SNS अर्थात् सामाजिक सञ्जाल मार्फत पठाएका थिए। स्वैच्छिक रूपमा गरिएको कामको आपदापछि विदेशीहरूमा मूल्याङ्कन गरेर पुरस्कार घोषणा गरिएको हो। अक्टोबर 5 तारिकमा लुइटेलको सम्मानमा तोचिगी प्रान्त कार्यालयमा एक कार्यक्रम आयोजना भएको थियो। तोचिगी प्रान्त जीव विभागका निर्देशक राकुहिरो सेन्किनले मन्त्रीको तर्फबाट प्रशंसाको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। लुइटेलले हाल नेपाली भाषामा कोरोना भाइरस संक्रमणको स्थिति र खोपको बारेमा जानकारीको अनुवाद र प्रसारण समेत गरिरहनु भएको बताइएको छ। सम्मानपछि महेश लुइटेलले भन्नुभयो, प्रकोपको स्थितिका बारेमा तपाईँ जानकारी पाएर जीवन बचाउन के गर्ने भनेर निर्धारण गर्न सक्नुहुन्छ। त्यसैले म यस्ता जानकारी दिने गतिविधिहरू जारी राख्न चाहन्छु ताकि म सकेसम्म धेरै मानिसहरूलाई जानकारी फैलाउन सकौँ। तपाईँहरू तस्बिरमा पनि देख्न सक्नुहुन्छ, जापानको राष्ट्रिय सम्मानित मन्त्रीस्तरीय पुरस्कार पाएर सम्मानित हुनुभएका लुइटेल तस्बिरमा देख्न सक्नुहुन्छ। हार्दिक बधाई यो सुखद खबर र सत्कर्मको लागि लुइटेलप्रति, जसले चाहिँ नेपालीको शिर ठाडो पार्ने गरी जापानमा एकपटक सुखद खबर फैलाउन सफल हुनुभएको छ। महेश लुइटेलप्रति धेरै धेरै बधाईसहित शुभकामना।